नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। साथीहरू, बजारमा पाइने पुराना र गाइडका सजिला र प्रश्नहरू कण्ठ गरेर मेरो तयारी त 100% भयो भन्दै मक्ख पर्नु भएको छ भने आजदेखि त्यो भ्रमबाट बाहिर निस्किनुहोस्, किनभने शिक्षक सेवा आयोगले वाट्सनको व्यवहारवाद र एआई च्याट जीपीटीको प्राविधि र विद्युतीय कारोबार ऐनको साइबर सुरक्षा जस्ता बिल्कुलै नयाँ र भित्री कुराहरूबाट प्रश्न सोधेर 80% परीक्षार्थीहरू फेल गराइदिन्छ। यदि तपाईमा साँच्चीकै नाम निकाल्ने हिम्मत र दम छ भने आजको यो मेरो खुला च्यालेन्ज स्वीकार गर्नुहोस्। यी 35 प्रश्नमध्ये 30 वटाको सही उत्तर दिएर देखाउनुहोस्। 30 भन्दा कम आयो भने सम्झिनुहोस् तपाईँ अझै मैदानमा निकै पछाडि हुनुहुन्छ। आउनुहोस्, आफ्नो वास्तविक क्षमता जाँच र आयोगको साँचो तयारी गर्ने सुरु गरौँ आजको यो धमाकेदार सिल्भर जुबली सेट 25 लिएर। प्रश्न नम्बर 1, मलाई एक दर्जन स्वस्थ बच्चाहरूलाई देऊ, म उनीहरूलाई तिमीले चाहे जस्तो डाक्टर, इन्जिनियर वा चोर बनाइदिन सक्छु। यो प्रसिद्ध भनाइ व्यवहारवादका पिता भनिने कुन मनोवैज्ञानिक हो? Option A J.B. Watson, B B.F. Skinner, C E.L. Thorndike, D Ivan Pavlov. Answer चाहिँ अप्सन ए जे.बी. वाट्सन। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई निराशको उमेर भनिन्छ जहाँ मानिस आफ्नो विगतलाई हेरेर पछताउँदो गर्दछन्? अप्सन ए उत्तर बाल्यावस्था, बी किशोरावस्था, सी मध्यावस्था, डी वृद्धावस्था। एन्सर चाहिँ अप्सन सी मध्यावस्था। प्रश्न नम्बर 3, शिक्षक is to विद्यालय भए जस्तै न्यायाधीश is to के हुन्छ? अप्सन ए कानुन, बी अदालत, सी फैसला, डी अपराधी। एन्सर चाहिँ अप्सन बी अदालत। प्रश्न नम्बर 4, पाभ्लोभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा घन्टीको आवाज मात्र सुन्दा पनि र्याल निकाल्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए स्वाभाविक प्रतिक्रिया, बी आकस्मिक प्राप्ति, सी समृद्ध प्रतिक्रिया, डी उत्तेजनाको समानीकरण। एन्सर चाहिँ अप्सन सी समृद्ध प्रतिक्रिया। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको सदस्य बन्नका लागि न्यूनतम शैक्षिक योग्यता कति तोकिएको छ? अप्सन ए स्नातक, बी स्नातकोत्तर, सी एमफिल, डी विद्यावारी। एन्सर चाहिँ अप्सन बी स्नातकोत्तर। प्रश्न नम्बर 6, यस्तो पाठ्यक्रम जसमा केही कोर वा अनिवार्य विषयहरू सबै विद्यालयले पढ्नै पर्छ र केही ऐच्छिक विषयहरू आफ्नो रुचि अनुसार रोज्न पाइन्छ, यसलाई के भनिन्छ? ए विषय केन्द्रित पाठ्यक्रम, बी कोर पाठ्यक्रम, सी हिडेन करिकुलम, डी क्रियाकलाप केन्द्रित पाठ्यक्रम। एन्सर चाहिँ अप्सन बी कोर पाठ्यक्रम। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 अनुसार असाधारण बिदा बसेको अवधिभर शिक्षकले कति तलब वा भत्ता पाउने कानुनी व्यवस्था छ? अप्सन ए आधा तलब, बी पुरा तलब, सी कुनै पनि तलब वा भत्ता पाइँदैन, डी प्राविधिक भत्ता मात्र। एन्सर चाहिँ अप्सन सी कुनै पनि तलब वा भत्ता पाइँदैन। प्रश्न नम्बर 8, विलोपन भइसकेको प्रतिक्रिया केही समयको अन्तरालपछि पुनः देखा पर्नुलाई सिकाइको सिद्धान्तमा के भनिन्छ? अप्सन ए उत्तेजना विभेदीकरण, बी स्वतः प्राप्ति, सी समानीकरण, डी पुनर्बलको तालिका। एन्सर चाहिँ अप्सन बी स्वतः प्राप्ति। प्रश्न नम्बर 9, एउटै परीक्षा फरक फरक व्यक्ति वा परीक्षाले जाँच्दा पनि प्राप्ताङ्कमा कुनै परिवर्तन आउँदैन र अङ्कमा एकरूपता रहन भन्ने त्यसलाई परीक्षाको के भनिन्छ? अप्सन ए विश्वसनीयता, बी वैधता, सी वस्तुनिष्ठता, डी व्यापकता। एन्सर चाहिँ अप्सन सी वस्तुनिष्ठता। प्रश्न नम्बर 10, विद्यालय शिक्षाको पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 मा कति अनिवार्य विषयहरू रहने व्यवस्था गरिएको छ? अप्सन ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। एन्सर चाहिँ अप्सन बी 3वटा। प्रश्न नम्बर 11, नेपालको संविधानको कुन धारामा महिलाको हकलाई मौलिक हकका रूपमा ग्यारेन्टी गरिएको छ? अप्सन ए धारा 37, बी धारा 38, सी धारा 39, डी धारा 40। एन्सर चाहिँ अप्सन बी धारा 38। प्रश्न नम्बर 12, नेपालको नेतृत्व तहमा रहने प्रधानाध्यापकमा हुनुपर्ने प्राविधिक क्षमता अन्तर्गत तलका मध्ये कुन पर्दछन्? अप्सन ए बजेट निर्माण, आर्थिक सरिस्ता र सफ्टवेयर चलाउने ज्ञान, बी शिक्षकहरू राम्रोसँग सम्बन्ध राख्ने कला, सी भविष्यको योजना बनाउने क्षमता, डी भाषण गर्ने कला।
एन्सर चाहिँ अप्सन ए बजेट निर्माण, आर्थिक सरिस्ता र सफ्टवेयर चलाउने ज्ञान। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन कति नम्बर सक्षमता अन्तर्गत पर्दछन्? अप्सन ए सक्षमता नम्बर 3, बी सक्षमता नम्बर 4, सी सक्षमता नम्बर 5, डी सक्षमता नम्बर 6। एन्सर चाहिँ अप्सन सी सक्षमता नम्बर 5। प्रश्न नम्बर 14, मस्तिष्क मन्थन विधिलाई शिक्षणमा प्रयोग गर्दा यसको मुख्य उद्देश्य के हुन्छ? अप्सन ए विद्यार्थीलाई कण्ठ गराउनु, बी विद्यार्थीमा सृजनशीलता र स्वतन्त्र विचारको विकास गर्नु, सी कक्षा शान्त राख्नु, डी समय बचाउनु। एन्सर चाहिँ अप्सन बी विद्यार्थीमा सृजनशीलता र स्वतन्त्र विचारको विकास गर्नु। प्रश्न नम्बर 15, आर्टिफिसियल इन्टेलिजेन्सी एआईमा आधारित र हाल विश्वभर चर्चामा रहेको च्याट जीटीपीमा जीपीटीको पुरा रूप के हो? Option A generative pre trained transformer, B general programmed technology, C global privacy text, D graphical programmed text. Answer चाहिँ option A generative pre trained transformer. प्रश्न नम्बर 16, एमएस पावर पोइन्टमा स्लाइड सो सुरु गर्न र बिचमै रोक्नका लागि क्रमशः कुन कीहरू प्रयोग गरिन्छ? अप्सन ए F5 र ESC, बी F5 र enter, C control plus P plus escape, D shift plus F5 र ट्याब। एन्सर चाहिँ अप्सन ए F5 र एस्केप। प्रश्न नम्बर 17, इन्टरनेटको माध्यमबाट गरिने व्यापार वा व्यवसायलाई प्राविधिक भाषामा के भनिन्छ? Option A e commerce, B e governance, C e learning, D emailing. Answer चाहिँ अप्सन ए ई कमर्स। प्रश्न नम्बर 18, नेपालको विद्यालय शिक्षा क्षेत्र योजना एसएसआरपी एसएसडिपी पछि आएको एजुकेसन सेक्टर प्लानको कार्यान्वयन अवधि कुन हो? अप्सन ए सन् 2022देखि 32सम्म, बी सन् 2016देखि 23सम्म, सी सन् 2025देखि 35सम्म, डी सन् 2020देखि 30सम्म। एन्सर चाहिँ अप्सन ए सन् 2022देखि 32सम्म। प्रश्न नम्बर 19, सिकाइ भनेको बानीहरूको निर्माण हो। Learning is the habitation formation, यो धारणा कुन शैक्षिक दृष्टिकोणसँग सम्बन्धित छ? अप्सन ए संज्ञानवाद, बी व्यवहारवाद, सी निर्माणवाद, डी सामाजिक सिकाइ। एन्सर चाहिँ अप्सन बी व्यवहारवाद। प्रश्न नम्बर 20, नेपालको शैक्षिक इतिहासमा विक्रम सम्वत 2049मा प्रतिवेदन बुझाउने राष्ट्रिय शिक्षा आयोग 2049का अध्यक्ष को थिए? Option A Govindaraj Joshi, B Ramhari Joshi, C Trilokyanath Upreti, D Kedar Prasad Mahatma. Answer चाहिँ अप्सन ए गोविन्दराज जोशी।